नमस्ते सबैजनालाई, म सुशीला कार्की। सबैजनाले चिन्नुहुन्छ म सुशीला कार्की भन्ने कुरा पनि। विगत अहिले आबुधाबीमा भइरहेको घटना म तपाईहरुमाथि जानकारी गराउन आइरहेको छु पब्लिकमा। राम्रोसँग सुनेर सबैजनालाई सेयर गरिदिनु होला यो भिडियो, ताकि त्यो मान्छेसम्म पुगोस्। मलाई त ब्लक गरेको छ, म रियल कुरा गर्न आउँदैछु। आजभन्दा 2 वर्ष अगाडि मेरै कम्पनीमा काम गर्ने, डिफेन्समा काम गर्ने एउटा थापा भन्ने मेरो साथी हैन, तिम्रो नाम पुरै भन्दिनँ म, पछि खुलाउँछु नाम पनि। र तिमी केटी, उसको गर्लफ्रेन्ड यानि कि नक्कली बुढी, सक्कली बुढी चाहिँ नेपालमा हुनुहुँदो रहेछ र नक्कली बुढी चाहिँ आबुधाबीमा हुनुहुँदो रहेछ हैन, उहाँहरूको यस्तो रहेछ। र कहिले पनि डिफेन्समा काम गर्दाखेरि हामीलाई फ्यामिली छ भन्नु भएन, उहाँ कन्ने केटा भन्नुहुन्थ्यो। तपाईँ हजुर कन्ने केटा हुनुहुँदो रहेछ, आज यो कुरा पनि थाहा भयो। र अर्को कुरा, घरमा बुढीलाई नेपालमा कहिले पनि फोन नगर्ने र मेरो छुट्टी नै हुँदैन भन्ने। त्यो समयमा पनि हामी डिफेन्समा काम गर्ने छोरी मान्छेलाई मात्र छुट्टी हुन्छ, 2 दिन हामी छोरा मान्छेलाई हुँदैन भन्नुहुन्थ्यो रे। डिफेन्समा जति काम गर्नुहुन्छ साथी, मलाई चिन्नुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोला। हाम्रो Friday half duty, Saturday Sunday off हुन्थ्यो हैन। हामी मन्डेबाट ड्युटी स्टार्ट हुन्थ्यो, त्यो सबैलाई थाहा छ। हामी एउटै कम्पनीमा काम गरेको। तिमीले डिफेन्सको कन्ट्र्याक्ट सकिनुभन्दा अगाडि तिमी रिजाइन हानेर सिटीमा आएको बुढीसँग बस्छु भनेर। तर यार तिमी यतिसम्मको झुट कि तिम्रो बुढी नेपालमा रहेछ, यति झुट बोल्यौ, पहिल्यैदेखि बुढी छ भन्यौ, सिटीमै धाउँथ्यौ क्या तिमी, एकदम सिटीमा धाउँथ्यौ आई कार्डबाट। तर तिम्रो असली रूप भनेको यहाँ आएर देखेँ मैले, तिमी अर्को केटीसँग बस्दो रहेछौ। तिम्रो आफ्नो घरको बुढी, घरको बच्चा, फ्यामिली बिर्सेर तिमीले हैन फोन गर्नै मिल्दैन, मेरो फोन लानै मिल्दैन भनी भनिकन तिमी यता मोज मस्ती गर्यौ। तिम्रो आफ्नो बुढी आफ्नो गल्ती लुकाउनलाई हरेक कुरा गर्यौ। तर आज म थिएँ नि त साथी हैन, तिम्रो बुढी, तिम्रो बच्चा त मरेको रहेछ क्या, बुझ्यौ नि। त्यति सानो बच्चा बित्दाखेरि तिम्रो मनमा अलिकता पनि चोट परेन? हुन त तिमीलाई के थाहा, आमा जतिको बाउ तिमी बन्न सकेनौ हुन त हैन। त्यो आमालाई कति पीडा भएर कति रोएर मलाई नि, मैले तिम्रो बुढीलाई म्यासेज गरेको बुझ्यौ, पत्ता लगाएर। किन पत्ता लगाएँ भन्ने कुरा पनि तिमीलाई राम्रोसँग थाहा छ। यानि कि तिमीले मलाई ब्लक हान्यौ वाट्सएपमा, तिमी चोर कुकुर जस्तो मलाई त्यो झम्टिरहेको भएर चाहिँ मैले तिम्रो बुढी कुन हो भनेर खोज्नु जाँदा बुढी अर्कै रहेछ क्या। त्यही भएर विगत 2 वर्ष 3 वर्ष अगाडिदेखि नै तिमी रिलेसनमा यता केटीसँग बसेर हैन, तिम्रो घरको बुढीलाई टर्चर दिएर तिम्रो बुढी भिजिटमा आएर पार्लर सिक्नलाई भनेर आएको रहेछ। पार्लरमा काम नपाएपछि क्लिनर काम गरेछ, क्लिनरमा पनि भिजा नलागेपछि फेरि पार्लरमा लागेछ, बल्ल अहिले ड्युटी लागेको रहेछ, बल्ल अहिले भर्खरै। र तिमी बोयफ्रेन्ड र गर्लफ्रेन्ड बुढाबुढी भनेर मैले फ्रेन्ड थियो तिम्रो केटी पनि, तिम्रो केटीले पनि मलाई ब्लक हानेछ, फेरि अनब्लक गरेछ, अहिले भिडियो पनि डिलिट गरेछ। र तिमीले पनि हिजो मैले जब म्यासेज म अब टिकटकमा ल्याउँछु भनेपछि तिमीले मलाई पनि ब्लक हानेछौ, फेरि अनब्लक गरेछौ, अहिले त भिडियो पनि हटाएछौ हैन। वाट्सएपमा पनि तिमीले मलाई ब्लक हान्यौ। हेर, यतिको लुकेर नबस। मैले यतिको भिडियो बनाइसकेपछि थापा तिमी भित्र मसँग राम्रोसँग कुरा गर्न आउँछौ भने आऊ। तिमीले मलाई मेन्टली टर्चर दिएको भएर चाहिँ यो भिडियो बनाउन बाध्य भएँ म है। मैले यानि कि यस्तो सोचेको थिएन तिमीहरू बुढाबुढी नै होला भनेर सोचेको थिएँ। तिमी कहाँ बस्छौ? तिमी सदाफ बिल्डिङबाट अलि तलपट्टि बङ्गालीको उसमा 14 फ्लोरमा बस्दो रहेछौ, बुझ्यौ नि। मैले चाहेँ भने तिम्रो 14 फ्लोरमा गएर जे पनि गर्न सक्छु, तर पनि यो होइन कि तिमीहरू आफै आओस् क्या, हामी जानु नपरोस्, हामी गयौँ भने नराम्रो हुन्छ। किन नराम्रो गर्ने तिमीहरूलाई? यत्तिका वर्ष त तिमीसँगै बसिसक्यौ, रुवाउनुसम्म स्वास्नीलाई त रुवाइसक्यौ हैन। अब राम्रैसँग कुरा गरेर अगाडि बढ न। डिभोर्स चाहन्छौ कि के चाहन्छौ कि के चाहियो हैन? बच्चा त मरेर आमालाई पीडा अर्कै छ, तिमी यता केटीसँग बसेर त्यो पीडा कति खप्नु एउटा छोरी मान्छेले पीडा भने भगवान्ले सहन सक्ने क्षमता चाहिँ दिएकै हो क्या। तिमी कति वर्षदेखि यो केटीसँग बस्यौ? तिमीहरूको हरेक टिकटकमा लाइक कमेन्ट गर्थे, मेरो त कमेन्टै डिलिट गरेछौ। लुगा एउटै लाउँथ्यौ हैन, कर्नेक्सतिर घुम्न जान्थ्यौ। तिमीलाई अलिकति लाज हुँदैन? तिमी एउटा छोरा मान्छे हो, सरम हुँदैन? तिमी त त्यस्तो खालको मान्छे थिएनौ त, हेर्दा त इमान्दारी सोझो देख्थेँ हौ मैले थापा तिमीलाई त।
होइन, तिमी त के साह्रो चम्केछौ त अचलभरि। यो भिडियो स्पेसली तिम्रो लागि। मैले फोटो र भिडियो केटा र केटीको पब्लिक गरेको छुइनँ। मैले केटा र केटी सहमतिमा राम्रोसँग आएन भने म दुवैजनाको फोटो राखेर भिडियो बनाउँछु गाइज। सो यो भिडियो सबैजनालाई सेयर गरिदिनु होला।